गड सेक्रिफाइस रे। मेरो ठाउँमा कसैलाई अपर्च्युनिटी दिनु, this is not sacrifice, man, this is not sacrifice. What is the real sacrifice? Real sacrifice के हो थाहा छ? फर इक्जाम्पल, मैले हिजो युट्युबमा पोस्ट गर्दै नि 20 मिनटको भिडियो, जुन फुटबलको अनटोल्ड स्टोरी, डार्क साइडहरू मैले 100मा कति 40-50% मात्र बताएको है। This is not all the issue about football. हाम्रो बरा क्षेत्र र हाम्रो ठाउँहरूको त्यो is not all, सबै बताएको छैन है, जस्ट अ 40-50% मात्र बतायो। This is the real sacrifice. And त्यो सेक्रिफाइस मैले कसको लागि गरेको? मेरो लागि त होइन नि त। त्यो रियल सेक्रिफाइस त्यो मेरो जुनियर भाइहरूको लागि, सबै भाइहरूको लागि, बरा क्षेत्रमा बस्ने, फुटबलमा करियर बनाउँछु या फुटबललाई पनि सँगसँगै लिएर जान्छु आफ्नो पर्सनल लाइफसँगै भनेर जो आइरहेका छन्, तिनीहरूको लागि this real sacrifice from me. कसैले बोल्दैन यो विषयमा, कसैले आँट पनि गर्दैन, कमेन्ट सुद्धा गर्न सक्दैन यार। कमेन्ट गरेर सुद्धा डिलिट गरेको छ धेरै ठुल्ठुलो दाईहरूले। मैले सोधेँ, किन दाइ, किन डिलिट गर्नुभएको? हस्, किन अब छुच्चो भइरहनु, यो कहिले परिवर्तन हुँदैन यो चलनहरू यता यसरी। मसँग स्क्रिनसट पनि छ। धेरै हाम्रो ठाउँको होइन, बाहिर बाहिरतिर पनि कमेन्ट गर्नुभएको थियो, डिलिट गर्नुभयो। I don't know, उहाँहरूले गर्नु लागेको हो कि उहाँहरूलाई फेरि आक्रोश आयो क्या। मेरो स्ट्याटस मैले हालेँ, उनीहरूलाई पनि आक्रोश आयो, उनीहरूले पनि बोले, लेखे, फेरि एकछिनपछि डिलिट गर्नुभयो। And this is the real sacrifice है। सेक्रिफाइसको मिनिङ नजान्नेहरूले मलाई सेक्रिफाइस सिकाउँछ। अब सेक्रिफाइस रे, फुटबलमा मेहनत गरेर, ट्रेनिङ गरेर मैले मेरो ठाउँ पाइरहेको छु र त्यो ठाउँमा चाहिँ कोही एउटा ट्रेनिङै नगर्ने प्लेयरहरूलाई चाहिँ मैले जर्सी दिनुपर्ने अरे। अब तिनीहरूको लागि चाहिँ मैले सेक्रिफाइस गर्नुपर्ने जुनियर भाइहरू हो। किन उनीहरूले चाहिँ मेहनत गरेर आफ्नो ठाउँ लिन नसक्ने हो र? उनीहरूले यही चलनहरू, यही चलन चल्ती नै अब सधैँभरि अप्नाइरहनु पर्ने हो र? मेरो आफ्नो मान्छे छ, त्यही भएर म ट्रेनिङै गर्दिनँ भनेर त्यस्तो खालकै चलनमै लाने हो उनीहरूलाई पनि। किन सबैलाई फेयर हुँदैन? किन सबैलाई बराबरी हुँदैन? Why nepotism, why politics? यो त भएन नि त। अनि यसमा चाहिँ मैले मेहनत गरेर पाएको ठाउँ अरूलाई दिएर त्यो रियल त्यो सेक्रिफाइस होइन क्या, त्यसलाई सेक्रिफाइस भन्दैन के। सेक्रिफाइस मैले इक्जाम्पल दिइसकेको थिएँ, 20 मिनटको भिडियोमा जुन बोलेँ नि, कसैले बोल्नु सक्दैन। त्यो कसको लागि बोलेँ? मेरो भाइहरूको लागि बोलेँ। This is the real sacrifice. कसैले पनि बोल्नु सक्दैन, जतिसुकै ठुलो खेलाडी किन नहोस् यो हाम्रो ठाउँमा, तिनीहरूले कहिले पनि खुलेर बोल्न सक्दैन। This is the real sacrifice, guys.